Proton eMas 7, intelligence that electrifies. Real, जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with Kantipur Samachar.
विपद जोखिम न्यूनीकरणमा यस वर्ष पनि सरकारी तयारी कमजोर। मनसुनसँगै विपद सुरु भइसक्दा प्रतिकार्यमा छैन ध्यान, बजेट नै अपर्याप्त भएको प्राधिकरणको गुनासो। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीलाई प्रधानमन्त्रीको क्लिन चिट, राजीनामा माग्नुको कुनै तुक नभएको जिकिर, गृहमन्त्री दोषी रहेको प्रमाण आफूहरूसँग भएको विपक्षीको दावी। निम्न माध्यमिक विद्यालयमा रिक्त ७00 शिक्षकका लागि भएको परीक्षामा 58,000 भन्दा बढी सहभागी। प्राविमा वर्षेनी 5,000 शिक्षक रिक्त हुँदा पनि पदपूर्तिमा बेवास्ता। अमेरिकाको युद्धविराम प्रस्तावमा हमासको संशोधन माग, 10 इजरायली बन्धक र 18 मृतकको शव बुझाउन हमास तयार। र फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन पीएसजीलाई पहिलो पटक च्याम्पियन्स लिगको उपाधि, फाइनलमा इन्टर मिलानमाथि 5-0 गोलको कीर्तिमानी जित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सरकारले नै यस वर्षको मनसुन जन्य विपदबाट झन्डै 20 लाख मानिस प्रभावित हुने र त्यसको 10% अर्थात् 2 लाख जोखिममा पर्ने आकलन गरेको छ। पूर्वी नेपालबाट मनसुन प्रवेश गरेर वितण्डा मचाउन थालिसक्यो, तर हालसम्म सरकारले मनसुनजन्य विपदको प्रतिकार्य नै सुरु गर्न सकेको छैन। विपदको प्रतिकार्य गर्ने निकाय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग पर्याप्त बजेट समेत छैन।
चालु आर्थिक वर्षको बजेटको 263 नम्बर बुँदामा विपद व्यवस्थापन सम्बन्धी कार्यलाई प्राथमिकता दिने, विपद उद्धार तथा राहतको क्षेत्रमा नागरिकको क्षमता अभिवृद्धि गर्ने कार्यक्रम राखिएको थियो। यी सबै काम गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले 3 करोड बजेट पाएको थियो। प्राधिकरणले विपदपछिको पुनर्निर्माणका लागि 1 खर्ब 2 अर्ब बजेट माग गरेकोमा सरकारले भने आगामी आर्थिक वर्षका लागि जम्मा 18 अर्ब 50 करोड छुट्याएको छ। विपद जोखिम न्यूनीकरण तथा प्रतिकार्यका लागि गत वर्ष जस्तै 3 करोड हाराहारी बजेट पर्छ, जबकि यस वर्ष गत वर्षको भन्दा बढी जोखिमको आकलन प्राधिकरणले गरेको छ। हाल विपद प्राधिकरणसँग 4 अर्ब 65 करोड मौजदात छ, तर यो रकम विपद जोखिम न्यूनीकरणका उपाय अवलम्बन गर्न पर्याप्त छैन।
हामीसँग अहिले मौजदात भनेको 4 अर्ब 65 करोड रुपियाँ चाहिँ रहेको पाइन्छ र त्यो हेर्दाखेरि त्यो चाहिँ अब सामान्य किसिमका विपदको सन्दर्भमा त्यसले चाहिँ समस्या नपार्ला, तर ठुलै प्रकारको डिजास्टर आयो भने फेरि चाहिँ त्यसलाई फेरि छुट्टै तरिकाले पनि हामी चाहिँ सम्बोधन गर्न सक्छौँ। र यद्यपि अहिले हामीले चाहिँ तपाईँको चाहिँ स्रोत साधनको दृष्टिकोणबाट हाम्रो एउटा कानुन पनि छ, जस्तो कि जिल्ला विपद व्यवस्थापन कोषमा निश्चित रकम चाहिँ मौजदात हुनुपर्छ, जस्तो कि हिमाली जिल्ला हो भने 15 लाख, पहाडी जिल्ला हो भने 20 लाख, तराईको जिल्ला हो भने 25 लाख चाहिँ मौजदात हुनुपर्छ। प्रदेशमा पनि राख्नुपर्छ मौजदात र स्थानीय तहमा पनि मौजदात राख्नुपर्छ। हाम्रो केन्द्रीय विपद व्यवस्थापन कोषमा त 50 करोड न्यूनतम मौजदात हुनुपर्छ, यद्यपि हामीसँग 1 अर्बभन्दा बढी रकम छ केन्द्रीय विपद उद्धार कोषमा छ। अब हाम्रो चाहिँ स्रोत साधनको दृष्टिकोणबाट, हामी पैसाको दृष्टिकोणबाट हामी चाहिँ अहिलेलाई चाहिँ ठिकै अवस्थामा छौँ, तर यतिले मात्रै नहुन सक्छ। भोलि चाहिँ हामीले जो केस लोड गरेका छौँ 20 लाख मान्छे प्रभावित हुन सक्छ, त्यसको पनि 10% हामीले प्रत्यक्ष रूपमा चाहिँ व्यवस्थित गर्न पर्ने हुन सक्छ।
प्राधिकरणले यस पटकको मनसुनबाट झन्डै 20 लाख मानिस प्रभावित हुने र यसको 10% अर्थात् 2 लाख जोखिममा पर्ने आकलन गरेको छ। यसका लागि सबैको समन्वय र सहकार्य आवश्यक छ। 2081 सालको मनसुनजन्य विपदबाट 495 जनाको मृत्यु भएको थियो। यस वर्ष पनि मनसुन सुरु भइसकेकाले स्थानीय तहका जनप्रतिनिधि र नागरिक मनसुनजन्य विपदबाट त्रसित छन्। पानी पर्न थालेदेखि नै अस्थायी आवासका लागि सार्वजनिक स्थल खाली गर्न थालिसकेका छन्। उनीहरूको प्रश्न छ, कतै प्रदेश र सङ्घले यस वर्ष पनि बेवास्ता गर्ने त होइन?
र यो बर्खामा फेरि हामी कतै यहाँ बस्न नसक्ने हो कि भन्ने चिन्ता त छ। तथापि हामीले त्यहाँका सामुदायिक भवनहरू, विद्यालयहरूमा एउटा सेल्टरको रूपमा बसोबास गर्ने वातावरणका लागि विपद प्रतिकार्य गर्ने, विपदमा काम गर्ने गरी हामीले तयारी गरिरहेका छौँ। स्थानीय सरकारले जुन द्रुत गतिमा काम गर्यो त्यो ढङ्गले सङ्घ र प्रदेशको त्यही स्तरको मद्दत पाएको भए यो प्रकृतिको समस्याहरूलाई, विपदलाई स्थानीय सरकारले सामना गर्न सक्छ।
विपदका सामग्रीहरू र केही मेन पावरहरू पनि अब नेपाली सेनाले पनि सहयोग गर्दै हुन्थ्यो भन्ने हाम्रो।
नेपालमा सरदरभन्दा 12 दिन अगावै मनसुन भित्रिसकेको छ, तर सरकारले मनसुनजन्य विपदबाट हुन सक्ने जोखिम न्यूनीकरणको ठोस पहल गरेको देखिँदैन। गत वर्ष मनसुनजन्य विपदपछि सरकारले प्रधानमन्त्री दैवी उद्धार कोष लगायतका कोषमा सहयोग गर्न आह्वान नै गरेको थियो। केही सहयोग पनि जुट्यो, तर यसपटक विपदको पूर्वानुमान हुँदा हुँदै पनि सरकारले यथेष्ट बजेट विनियोजन नगर्नु र पूर्व तयारी समेत नगर्नुले विपदलाई खेलाँचीकै रूपमा लिएको त होइन भन्ने प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ विकास आचार्य, काठमाडौँ।
अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका छौँ, मनसुनजन्य विपदबाट हुने जोखिम कम गर्न तपाईँको समुदाय स्तरमा के के काम भएका छन्?
जब बर्खा सुरु हुन्छ, बाढी आउँछ, त्यसपछि हामीले कसो गर्ने र के गर्ने भनेर कामका योजनाहरू बन्छन्। सायद खासै काम भएको त्यति देखिँदैन।
जब बाढी आउँछ त्यतिखेर तयारी गरेर हुने कुरा होइन, यो तयारी अग्रिम तयारी हुनुपर्ने हो। अहिलेसम्म त्यस्तो तयारी भएको चाहिँ मैले कतै भएको महसुस गरेको छैन।
नालीहरू बनेका छन्, कोही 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 ठाउँ चाहिँ हल्का पल्का।
पानी जम्ने ठाउँमा चाहिँ पानी निकास कसरी निकाल्ने, नाली कसरी सफा गर्ने, त्यो सब भइरहेको छ।
जहाँ विपद आउँछ भन्ने अलिकति जानकारी भएकै हुन्छ, त्यस्ता ठाउँमा अलिकति बस्तीहरू नबस्ने।
विपदयुक्त क्षेत्रमा चाहिँ बस्दै नबस्ने हैन, त्यसको पहिचान चाहिँ व्यक्ति स्वयंले आफैले गर्नुपर्छ।
साधारण चोटपटकको बारेमा शिक्षाहरू दिने, समुदायमा यही कुराहरू गर्ने गरेको छ।
प्रत्येक वडा पालिका वडा वडामा चाहिँ चेतनामूलक जनचेतनामूलक सन्देशहरूको चाहिँ सूचनाहरू प्रवाह भइरहेको।
जोखिम बस्तीहरूमा चाहिँ एक किसिमको सुरक्षित हुनका लागि अलिकति सुरक्षित ठाउँमा सार्ने कामहरू भइरहेको छ।
बाढी आएपछि आफ्नो घरको रहेको चिज झम्प झोला बनाउनु होला, खबर पाउन बित्तिकै सतर्क सुत्नु होला। पानी आएको बेला एउटा साइरन बाज्छ।
खोला नाला किनाराहरूमा घर बस्तीहरूलाई अलि सुरक्षित तरिकाले राख्नु पर्यो।
यसरी अब जोगिनुपर्छ, यसरी अपनाउनुपर्छ भनेर अब तालिमहरू अब दिइरहेछन् संस्थाहरूले।
डोंडा नदीमा तटबन्धन हुँदैछ, खासै काम भएको छैन।
वडाले कहिलेकाहीँ बैठक त बोलाउँछ, तर त्यस्तो कार्यान्वयन भएको देखिँदैन।
पाँचथरमा गत वर्ष गएको बाढी र पहिरोले क्षति पुर्याएका संरचनाहरूको पुनर्निर्माण 10% पनि हुन सकेको छैन। पुनर्निर्माणमा ढिलाइ किन? यसैबारे थप जानकारी दिन पाँचथर संवाददाता लक्ष्मी गौतम हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। लक्ष्मीजी, पाँचथरमा गत वर्षकै क्षतिको पुनर्निर्माणको आँकडा हेर्ने हो भने 10% पनि पुरा हुन सकेको छैन। ढिलाइ हुनुको कारण के हो?
विनयजी, वास्तवमा पाँचथर जिल्लामा गत वर्ष मात्र नभएर 2081 गत वर्ष 2081 असोज 9 देखि 12 गतेसम्म भएको अविरल वर्षा अनि त्यसअघि 2080 साल असार 2 गते भएको अविरल वर्षापछि आएको बाढीले यहाँका विभिन्न स्थानमा रहेका ठुला मझौला र साना सडकहरू, त्यसै गरी पुल पुलेसाहरू, पक्की पुल, मोटरेबल पुल सँगै झोलुङ्गे पुलहरू र अन्य भौतिक संरचनामा ठुलो परिमाणमा क्षति पुगेको थियो र कोही संरचनाहरूमा क्षति पुगेको 2 वर्ष बित्न लागिसकेको छ भने असोजमा आएको बाढी गएको पनि करिब करिब 8-9 महिना व्यतीत भइसकेको छ। यो बेलासम्म पुनर्निर्माणमा ढिलाइ हुनको मुख्य कारण भनेको यहाँ कोही प्रादेशिक आयोजनाहरू छन्, प्रदेश सरकारको मातहतमा रहेका आयोजनाहरू छन्, त्यसै गरी केही स्थानीय तहसँग सम्बन्धित आयोजनाहरू छन् भने केही चाहिँ सङ्घीय सरकार मातहत रहेका आयोजनाहरू छन्। यी तीनवटै सरकारको मातहत रहेका आयोजनाहरू सञ्चालन गर्न अथवा पुनर्निर्माण गरेर सञ्चालनमा ल्याउनका लागि एक निकाय र अर्को निकाय बिचको प्रभावकारी तालमेल नहुनु अनि यसै गरी चाहिँ तल्लो तहका सरकारहरूले माथिल्लो सङ्घीय स्थानीय सरकारले प्रदेश सरकारलाई र प्रदेश सरकारले फेरि सङ्घीय सरकारको मुख ताक्ने अथवा बाटो हेरेर बस्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिका कारण पाँचथर जिल्लामा बगेका पुल पुलेसाहरू अहिले बन्न सकेका छैनन्। अर्को कुरो जस्तो अलिकति जिल्लाबाट जिल्लाका समस्याहरू संसदसम्म पुर्याउने, सदनसम्म पुर्याउने र विधायनसम्म पुर्याउने समस्यालाई चाहिँ राख्ने जुन निकाय हो, पाँचथरबाट निर्वाचित सांसद एकजना मात्र सङ्घीय सांसद, उहाँ चाहिँ करिब 1.5 वर्षदेखि बिरामी पक्षघात भएर बिरामी अवस्थामा हुनुहुन्छ। अनि अन्य कारणहरू जस्तो यहाँ चाहिँ प्रशासनिक संयन्त्र जस्तो अहिले चाहिँ अहिलेकै अवस्थामा भन्ने हो भने करिब 8 गतेदेखि, यो जेठ 8 गतेदेखि पाँचथर जिल्लामा प्रमुख जिल्ला अधिकारी पनि नभएको अवस्था छ। यद्यपि विपद चाहिँ भित्रिसकेको छ, मनसुन भित्रिसकेको छ, यसले विपदका पूर्व सूचनाहरू दिनलाई सुरुवात गरिसकेको छ। अलिकति यो तालमेल नै भन्नुपर्छ, सरकारका निकायहरू बिचको तालमेल अनि तीनवटा सरकारहरू बिचको तालमेल आदि इत्यादि धेरै कारणहरूले गर्दा यहाँ चाहिँ पुनर्निर्माण कछुवाको गतिमा छ।
तमोर करिडोरको हेवा खोला डाइभर्सन केही दिन अघि मात्र बाढीले क्षति पुर्याएको छ, अहिले त्यहाँको अवस्था के छ?
तमोर खोला अन्तर्गत हेवा खोलाको डाइभर्सन पहिलो साता नै बाढीले बगाएको थियो। त्यहाँका केही ह्युम पाइपहरूलाई बगाएका कारण त्यहाँ चाहिँ सडक अवरुद्ध भएको थियो। पानी पर्न रोकिएपछि अर्थात् त्यो बेलाको तत्कालको झरी रोकिएपछि सामान्य मर्मत गरेर अहिले सञ्चालन गर्ने अवस्थामा त छन् त्यो डाइभर्सन, तर चाहिँ एकदमै जमिनको सतह र खोलाको सतहसँग नजिक रहेका कारण त्यहाँको डाइभर्सन अलिकति पानी आउने अथवा खोलामा पानीको बहाव बढ्ने बित्तिकै पुनः पनि अवरुद्ध हुने सम्भावना त्यत्तिकै छ। जस्तो तमोर करिडोरकै सन्दर्भमा कुरा गर्ने हो भने हिजो मात्रै कोशी राजमार्गको धरान धनकुटा सडक खण्ड अन्तर्गत लेउती खोलामा आएको बाढीले सडकको भाग कटान गर्दाखेरि हिजो दिनभरि नै सडक अवरुद्ध भयो। अनि त्यो सडक अवरुद्ध हुँदाखेरि धनकुटा, तेह्रथुम, पाँचथरदेखि ताप्लेजुङसम्मका यात्रुहरू त्यहाँ त्यसतर्फ आउने ढुवानी साधनहरू अवरुद्ध भए। अब यो त एउटा प्रतिनिधि उदाहरण हो मात्र भन्न सकिन्छ, किनभने पाँचथर जिल्लाका खोला नालाको अवस्था हेर्ने हो भने मेची राजमार्गमा पर्छ हेवा खोला, जहाँ चाहिँ बेली ब्रिज निर्माणको कार्य, जडानको कार्य सुरुवात भएको छ। फेमे खोला जुन चाहिँ फिदिमदेखि चाहिँ याङनाम प्राङबुङ हुँदै फालोट जो चाहिँ सिक्किम वेस्ट बङ्गालको बोर्डरसम्म जोड्ने सडक खण्ड, त्यहाँ चाहिँ सिङ्गो फालेलुङ गाउँपालिका अनि फिदिम नगरपालिकाका वडा नम्बर 10, 11 र 12, 13 सम्मका वडाहरूलाई जोड्ने अर्को एउटा बहु महत्त्वको चाहिँ पुल छ, फेमे खोला पुल पनि त्यो चाहिँ गत वर्षको बाढीले बगाएको थियो। त्यो चाहिँ निर्माणको कार्य सुरुवात नै भएको छैन। त्यो चाहिँ ढिलाइ हुनको कारण के हो भने त्यो प्रदेश सरकार मातहतको पुल हो, त्यहाँ चाहिँ प्रदेश सरकारले त्यो प्रक्रिया नै सुरुवात गरिदिएन। सङ्घीय सरकारले बेली ब्रिज दिन्छौँ ल्याएर जडान गर भनेर भन्यो, अनि त्यो टुङ्गो लगाउन पनि करिब करिब वैशाखको अन्तिम सातासम्म पर्खिनु पर्यो। काबेलीको बेली ब्रिज खोलेर ल्याएर जडान गर भनेर सङ्घीय सरकारले भन्यो, तर प्रदेश सरकारले त्यसको प्रक्रिया सुरुवात गरेन। पहुँच सडक बनाउने अनि त्यसपछि बेली ब्रिज जडान गर्ने खोल्ने बजेटको सुनिश्चितता गरेन। भर्खरै जेठको पहिलो साता मात्र प्रदेश सरकारले त्यो बोलपत्र आह्वान गरेर बेली ब्रिजको चाहिँ जडानको प्रक्रियालाई चाहिँ टेन्डरमा लगेको छ। यी र यस्तै कारणले गर्दा यहाँ चाहिँ विपद अर्कोचोटि विपद भित्रिने बेला भइसक्दा पनि, मनसुन सक्रिय भइसक्दा पनि गति लिएको छैन। अर्को मध्य पहाडी लोकमार्ग पनि पाँचथर जिल्लालाई छोएर जान्छ। यसको उद्गम स्थल नै पाँचथरको याङवरक गाउँपालिका चिवा भन्ज्याङ हो। त्यो क्षेत्रमा पर्ने दोभाने खोलामा पनि त्यहाँ चाहिँ पुल छैन। त्यहाँको पुल पनि निर्माणाधीन अवस्थामा छ, ठेक्का लागेको छ, तर त्यहाँ पनि डाइभर्सनबाट नै सवारी र ढुवानीका साधनहरू आवागमन गरिराखेको अवस्था छ। त्यो पुलले पनि ताप्लेजुङको सिदिङवा गाउँपालिका वडा नम्बर 1 र 2 सँगै पाँचथरको याङवरक गाउँपालिका वडा नम्बर 1 र 2 जुन चाहिँ चिवा भन्ज्याङ बिओपी रहेको स्थान एकदम महत्त्वको स्थान छ त्यो स्थान, र त्यहाँतिर पनि करिब करिब अब विपदको पूर्व तयारीलाई हेर्ने हो भने, पुनर्निर्माणको तयारीलाई हेर्ने हो भने एकदमै दुःखदायी छ। अब मेची राजमार्गको कुरा गरौँ, हेवा खोलाको बेली ब्रिज जुन चाहिँ जडानको काम सुरु भएको छ, सडक डिभिजन इलामबाट चाहिँ टेन्डर लागेर दोभान सुपर सौगात जेबीले ठेक्का पाएको छ। त्यसको चाहिँ काम अलिकति आशातीत रूपमा अगाडि बढेको छ। सम्पूर्ण कामको स्ट्रक्चर हेर्ने हो भने 65% प्रगति भएको भनेर भनिएको छ। यस्तै बेली ब्रिज जडानको काम मात्र पनि 40% चाहिँ प्रगति भएको भनेर भर्खरै मलाई इलाम सडक डिभिजनका प्रमुख पवन भट्टराईले जानकारी दिनुभएको छ। त्यो चाहिँ अब यो असार लाग्दासम्म।
हुन्छ हुन्छ लक्ष्मीजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो पाँचथर संवाददाता लक्ष्मी गौतम। पाँचथरमा गत वर्ष गएको बाढी र पहिरोले क्षति पुर्याएपछि त्यसको पुनर्निर्माणको अवस्था के छ भन्ने बारेमा जानकारी गराउँदै। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले भिजिट भिजा प्रकरणमा विपक्षी दलहरूले जबरजस्ती जोडेकै भरमा गृहमन्त्री रमेश लेखकले पदबाट राजीनामा दिनु नपर्ने बताउनु भएको छ।
प्रधानमन्त्री ओलीले गृहमन्त्रीको राजीनामा माग्नुमा कुनै तुक नभएको बताउनुभयो। 13औं संस्करणको कान्तिपुर हाफ म्याराथनको उद्घाटनपछि कान्तिपुर मिडिया ग्रुपका सम्पादक र पत्रकारसँग कुरा गर्दै प्रधानमन्त्री ओलीले संसदमा विपक्षी दलहरूले भनेका आधारमा गृहमन्त्री लेखकले राजीनामा दिनु नपर्ने बताउनु भएको हो। उहाँले विपक्षीको अधिकारको आफूले सम्मान गरेको तर गृहमन्त्रीको राजीनामा माग्नुको कुनै तुक नरहेको जिकिर गर्नुभयो।
गृहमन्त्रीको राजीनामा माग गर्नु नितान्त पूर्वाग्रहपूर्ण, निराधार, अनुचित क्रियाकलाप। त्यसकारण यस अनुचित क्रियाकलापलाई साथ दिन सकिँदैन। गृहमन्त्रीले राजीनामा गर्नु पर्दैन, त्यसकारण गर्नुहुन्न।
प्रधानमन्त्री ओलीले लाखौं कर्मचारी मध्ये कसैले गल्ती गर्यो भन्दैमा गृहमन्त्रीले राजीनामा गर्नुपर्छ र भन्दै प्रतिप्रश्न गर्नुभएको थियो। गृहमन्त्रीमाथि कुनै आरोप र मुद्दा मामिला समेत नभएको भन्दै उहाँले बचाउ गर्नुभयो।
गृहमन्त्रीमाथि कुनै आरोप केही पनि छैन। यो कुनै मुद्दा मामिला पनि भएको छैन। यो कुनै इस्यु होइन। गृहमन्त्रीको राजीनामा माग गर्नु नितान्त पूर्वाग्रहपूर्ण, निराधार, अनुचित क्रियाकलाप। त्यसकारण यस अनुचित क्रियाकलापलाई साथ दिन सकिँदैन।
प्रधानमन्त्री ओलीले गठबन्धन दलहरूबीचको सहमति अनुसार आफ्नो कार्यकाल अझै 13 महिना रहेको र त्यसपछि सरकारको नेतृत्व हस्तान्तरण हुने दोहोर्याउनुभयो। सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्रको किचलोका कारण राम्रो सन्देश नगएको भन्दै उहाँले असन्तुष्टि जनाउनु भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयको भिजिट भिजा प्रकरणमा गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराईमाथि अख्तियारले छानबिन सुरु गरेपछि गृहमन्त्रीको राजीनामा माग गर्दै विपक्षी दलहरूले प्रतिनिधि सभा बैठक अवरुद्ध गरिरहेका छन्। विपक्षीहरूको आरोप छ, भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको पनि संलग्नता छ, तर उहाँमाथि कहीँ कतै उजुरी परेको छैन र अख्तियारले छानबिन पनि गरेको छैन। त्यही तर्कका आधारमा गृहमन्त्री रमेश लेखक राजीनामा नदिने अडानमा हुनुहुन्छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि भिजिट भिजा प्रकरणमा गृहमन्त्रीको संलग्नता नरहेको भन्दै बचाउमा उत्रिएका छन्। प्रधानमन्त्री स्वयंले राजीनामा दिनु नपर्ने तर्क गरिरहँदा विपक्षी दलहरूले भने गृहमन्त्रीको समेत संलग्नताको प्रमाण आफूहरूसँग भएको दावी गरेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षीले माग्दैमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु नपर्ने बताउनु भएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखक विरुद्ध कसैले उजुरी पनि नगरेको र अख्तियारले उहाँमाथि अनुसन्धान पनि नगरेको हुँदा राजीनामाको मागमा कुनै दम नभएको तर्क गर्नुभयो। भिजिट भिसामा अनधिकृत रूपमा नेपालीलाई विदेश पठाउने काममा गृहमन्त्रीको संलग्नता नरहेको दावी गर्दै लेखकलाई प्रधानमन्त्रीले क्लिन चिट नै दिनुभयो।
गृहमन्त्रीमाथि कुनै आरोप केही पनि छैन। यो कुनै मुद्दा मामिला पनि भएको छैन। यो कुनै इस्यु होइन। गृहमन्त्रीको राजीनामा माग गर्नु नितान्त पूर्वाग्रहपूर्ण, निराधार, अनुचित क्रियाकलाप।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयको प्रमुख हुँदा अनधिकृत रूपमा रकम असुल गरेर भिजिट भिसामा मानिसहरूलाई विदेश पठाएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यही जेठ 7 गते गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लियो। 2 घण्टा बयान लिएर मोबाइल, कम्प्युटर, ल्यापटप लगायतका उपकरण नियन्त्रणमा लिएर भोलिपल्ट उपस्थित हुने गरी भट्टराईलाई छाडिएको थियो। नियन्त्रणमा लिएका उपकरण परीक्षणका लागि डिजिटल फोरेन्सिक ल्याबमा पठाइएको छ। ल्याबबाट प्रतिवेदन आएपछि मात्र भिजिट भिसा प्रकरणमा को को संलग्न छन् भन्ने पुष्टि हुने अख्तियारले जनाएको छ। तर विपक्षी दलहरूले गृहमन्त्रीको समेत संलग्नता रहेको भन्दै राजीनामा माग गरेर संसद नै अवरुद्ध गर्दै आएका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै कर्मचारीलाई अख्तियारले बोलाएर सोध्दैमा गृहमन्त्रीले राजीनामा दिनु नपर्ने बताउनु भएको छ।
एउटा कर्मचारीलाई अख्तियारले बोलायो, किन बोलायो, के कुरा सोध्यो, सोध्यो, पठायो, भएको त्यति होइन। गिरफ्तार गरेका छैन, थुन्या छैन, बयान लिएको छैन, मैले थाहा भएको छैन, बयान पनि लिएको छैन। गृहमन्त्रीले राजीनामा गर्नु पर्यो भनेको चाहिँ के हो त्यो?
प्रधानमन्त्री ओलीको अभिव्यक्ति सुन्दा लाग्छ भिजिट भिसा प्रकरण केही होइन। अख्तियारले एकजना कर्मचारीलाई बोलाएर के विषयमा सोधेको भन्ने समेत स्पष्ट नभई बढाइ चढाइ गरिएको उहाँको भनाइ छ। तर विपक्षी दलहरूले भिजिट भिसा प्रकरण एक दुईजना कर्मचारीको मिलेमतोमा मात्र सम्भव नभएको, राजनीतिक नेतृत्व नै संलग्न रहेको दावी गर्दै आएका छन्। यस विषयमा आफूहरूसँग प्रमाण नै भएको र त्यो संसदको आगामी बैठकमा पेश गर्ने बताइरहेका छन्।
भिजिट भिसा अन्तर्गत जुन किसिमको जति पनि नेपालीहरू बाहिर जानुभयो र जति उहाँहरूलाई जतिले दुःख पाउनुभएको थियो, त्यो देश विदेशबाट संसारभरबाट हामीलाई उहाँहरूले प्रमाण पठाउनु भएको छ। मैले फलानुले यति पैसा मागे, यति पैसा, यावत तथ्यहरू छन्। हामी सम्मानित सदनलाई आउने हाम्रो सदनको बैठकमा सम्मानित सदनलाई हामीले पछिल्लो समयमा सङ्कलन गरेका भिजिट भिसा सम्बन्धी जो अध्यागमनको जो भ्रष्टाचार छ, जो मानव तस्करको जो एउटा गहिरो सञ्जाल छ, त्यसका नयाँ तथ्यहरू हामी सम्मानित सदनलाई जानकारी गराउँछौँ।
भिजिट भिसा प्रकरणमा को को संलग्न छन् भन्ने पुष्टि अख्तियार वा राज्यका कुनै आधिकारिक निकायले गर्ने अनुसन्धानबाट देखिन्छ। तर अहिले यहाँ कुनै निकायले छानबिन नै नगरी गृहमन्त्रीको राजीनामा माग गर्नु उचित नहुने सत्तारूढ दलका नेताहरूको तर्क छ।
अहिलेसम्म यो मन्त्रीजीकै त्यहाँ संलग्नता छ भनेर त कुनै त्यो किसिमको स्थिति छैन। भनेपछि त्यो नहुँदा नहुँदै पनि यतिकै छानबिनमा ल्याउने भन्दाखेरि त के हुन्छ भने कोही पनि कुनै पनि मन्त्रालयमा गएर कुनै मन्त्रीले पनि कसैले पनि काम गर्न नसक्ने अवस्था हुन्छ। किनभने छानबिन त विभिन्न प्रकारले अब त्यत्रो मन्त्रालयहरूमा चाहिँ अनेक खाले चाहिँ कर्मचारी हुन्छन्, अनेक खाले विभाग र संरचना हुन्छन्, त्यहाँ कसैले चाहिँ अधिकारको दुरुपयोग गरे हुनसक्छ। भनेपछि त्यो सबैको ज्ञान मन्त्रीलाई हुन्छ भन्ने छैन।
भिजिट भिसा प्रकरणमा कर्मचारीको संलग्नता रहेको र छानबिन गर्नुपर्ने भन्दै अख्तियारमा उजुरी परेको निश्चित हो। त्यसपछि नै अख्तियारले अध्यागमनका प्रमुखलाई नियन्त्रणमा लिएर सोधपुछ गरेको पनि हो। यो विषयमा अख्तियारले अहिले छानबिन गरिरहेको छ, तर प्रधानमन्त्री सहित सत्तारूढ दलका नेताहरूले यसलाई हल्का रूपमा लिएर टिप्पणी गरिरहेका छन्। विपक्षी दलहरू पनि आफूहरूसँग प्रमाण छ भन्दै उफ्रिँदै आएका छन्। प्रमाण भए उनीहरूले सम्बन्धित निकायमा दिएर छानबिनमा सहयोग गर्ने कि वक्तव्यबाजी गर्दै हिँड्ने। अर्कोतर्फ सहसचिव तीर्थराज भट्टराईमाथि नै पनि अख्तियारले अनुसन्धान नगरेको, बोलाएर फिर्ता पठाएको जिकिर गर्नुहुन्छ। के अख्तियारले यो प्रकरणमा अनुसन्धान नै रोकेको हो वा गृहमन्त्रीमाथि प्रश्न उठेपछि अनुसन्धान नै रोकिएको हो? कान्तिपुरसँगको कुराकानीमा अख्तियार स्रोतले भने घटनाको अनुसन्धान भइरहेकै दावी गरेको छ। तर जिम्मेवार राजनीतिक दलका नेताहरू तथ्य र प्रमाण बिनै मनपरी बोल्दै हिँड्ने हो भने अनुसन्धान समेत प्रभावित हुने सम्भावना बढ्नेछ। कान्तिपुर समाचारका लागि झापाबाट गणेशमान मुखिया र क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।
समाचार अझै बाँकी नै छन्, त्यसअघि मुख्य समाचार। विपद जोखिम न्यूनीकरणमा यस वर्ष पनि सरकारी तयारी कमजोर। मनसुनसँगै विपद सुरु भइसक्दा प्रतिकार्यमा छैन ध्यान, बजेट नै अपर्याप्त भएको प्राधिकरणको गुनासो। भिजिट भिजा प्रकरणमा गृहमन्त्रीलाई प्रधानमन्त्रीको क्लिन चिट, राजीनामा माग्नुको कुनै तुक नभएको जिकिर, गृहमन्त्री दोषी रहेको प्रमाण आफूहरूसँग भएको विपक्षीको दाबी। निम्न माध्यमिक विद्यालयमा रिक्त 700 शिक्षकका लागि भएको परीक्षामा 58,000 भन्दा बढी सहभागी। प्राविमा वर्षेनी 5,000 शिक्षक रिक्त हुँदा पनि पदपूर्तिमा बेवास्ता। र नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिम र स्कटल्यान्ड ए बीचको दोस्रो अभ्यास खेल वर्षाका कारण रद्द। यो सँगै लिग 2 तयारी पूरा। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको खुल्लातर्फ 700 रिक्त दरबन्दीका लागि लिएको परीक्षामा 83 गुणा बढी अर्थात् 58,000ले परीक्षा दिएका छन्। विद्यालय तहमा दरबन्दी लामो समयदेखि रिक्त भए पनि सरकारले नियमित रूपमा विज्ञापन नखोल्दा योग्य जनशक्ति सेवा प्रवेशबाट वञ्चित छन्। सोही कारण आंशिक रूपमा खोलिएका शिक्षक विज्ञापनमा धेरै आवेदन परेको हो। निमावि तहमा केही विज्ञापन खोलिए पनि प्राथमिक तहमा भने यस वर्ष पनि सरकारले पदपूर्तिका लागि चासो देखाएको छैन।
सामुदायिक विद्यालयको शिक्षा सुधारका लागि योग्य शिक्षक छनौट गर्ने उद्देश्यले शिक्षक सेवा आयोगले शनिबार निम्न माध्यमिक तहको खुल्ला तर्फका लागि परीक्षा लियो। देशभरका 232 परीक्षा केन्द्र मार्फत लिइएको परीक्षामा 700 पदका लागि 58,000 सहभागी भए, जुन मागभन्दा 83 गुणा बढी हो।
यसमा हामीलाई त उम्मेदवारहरूको जुन सहभागिता छ त्यो एकदम उत्साहजनक लाग्छ र त्यसबाट चाहिँ हामीलाई के भने योग्यहरू मध्येबाट पनि योग्यतम उम्मेदवारहरू छनौट गर्नको लागि त्यो पर्याप्त स्पेस उपलब्ध हुन्छ भन्ने हामीलाई लागिरहेको छ।
2075 सालको दरबन्दी मिलान प्रतिवेदनले देशभरका सामुदायिक विद्यालयमा 57,000 शिक्षक आवश्यकता रहेको देखाएको थियो, तर प्रतिवेदन अनुसार विज्ञापन खुलाउन सरकारले चासो देखाएको छैन। गत वर्ष प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहका लागि केही सङ्ख्यामा विज्ञापन गरिएको थियो भने यस वर्ष निम्न माध्यमिक तहका लागि जम्मा 700 पदपूर्ति गर्न लागि छ, तर सबैभन्दा बढी आवश्यक रहेको प्राथमिक तहमा भने विज्ञापन खुलाइएको छैन। प्रावि तहमा हरेक वर्ष 5,000 शिक्षक दरबन्दी रिक्त हुने गर्छ।
समयमै पदपूर्ति हुन सकेन भने त्यसले वास्तवमा विद्यालयको पठन पाठनमा असर पार्ने सम्भावना चाहिँ अधिक देखिन्छ। त्यसो हुँदा मानव स्रोत विकास केन्द्र र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पनि यस विषयमा समयमै गम्भीरतापूर्वक विचार गरेर आयोगमा चाहिँ त्यो माग सङ्ख्या पठाउनु जरुरी छ। अन्यथा हामीले अर्को 2083 सालको शैक्षिक सत्र सुरु हुने समयमा हामीले चाहिँ विद्यालयमा शिक्षकहरू पठाउन नसक्ने अवस्था पनि सिर्जना हुन सक्छ।
शिक्षक सेवा आयोगका अनुसार शिक्षक लाइसेन्स लिएर बसेकाको सङ्ख्या झन्डै 11 लाख पुगेको छ। दरबन्दी मिलान प्रतिवेदनले निमावि र माविमा धेरै दरबन्दी अभाव रहेको र नयाँ थप्नुपर्ने सुझाव दिए पनि कार्यान्वयन गर्न सरकारले ध्यान दिएको छैन। सामुदायिक विद्यालयको गुणस्तर खस्किँदै गइरहेका बेला परीक्षार्थीहरूले भने विद्यालय शिक्षा सुधार गर्ने आफूहरूको लक्ष्य रहेको बताएका छन्।
शिक्षक बन्छु भनेर रोजेको पेसा हो। गुरु भनेपछि सबै प्रकारका मानिसहरूले र सबै समाजका मानिसहरूले सम्मान दिने भएको कारणले यो सम्मानित पेसा हो।
शिक्षक जागिर एकदम विशुद्ध चाहिँ त्यसमा चाहिँ करप्सनहरू हुँदैन हैन, कुनै पनि ठाउँ स्रोतहरू हुँदैनन् करप्सन गर्ने। त्यसैले शिक्षक सेवा एउटा राष्ट्र सेवक जस्तो देखेर शिक्षक सेवा आयोगमा चाहिँ मैले तयारी गरेको।
गुरुहरूले पढाइरहेको हैन, त्यसमध्ये पनि शिक्षक विषय भनेको सामाजिक क्षेत्रमा कार्यरत घुलमिल हुने।
शिक्षकको रिक्त दरबन्दी उपलब्ध नगराउँदा करार नियुक्ति गर्नुपर्ने बाध्यता आइपर्छ। अहिले पनि धेरैजसो विद्यालयहरूमा अङ्ग्रेजी, विज्ञान र गणित विषय शिक्षकको विज्ञापन गर्दा आवेदन नै नपर्ने अर्को समस्या छ। कमजोर नतिजा भएका विद्यार्थीहरू शिक्षा संकायमा आउने गरेकाले पनि विद्यालय शिक्षा कमजोर भइरहेको भनेर आलोचना हुने गरेको छ। त्यसैले सरकारले सामुदायिक विद्यालय शिक्षा सुधार्ने हो भने नयाँ र क्षमतावान जनशक्ति प्रवेश गराउन नियमित विज्ञापन खोल्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सुर्खेतबाट देव राणा र क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक Global College of Management, the first choice for +2 Management, Baneshwar, Kathmandu. Global School of Science, an exclusive center of +2 Science, Baneshwar, Kathmandu.
हाम्रो प्रश्न छ, निमावि तहमा 700 शिक्षक पदका लागि भएको परीक्षामा 58,000 भन्दा बढी आवेदक सहभागी भए। यति धेरै प्रतिस्पर्धा हुनुलाई के भन्ने? ए नियमित विज्ञापन नखुलेकाले, बी शिक्षक बन्ने हुटहुटी, सी बेरोजगारीको दृश्य र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले www.kantipurtv.com वा www.ekantipur.com मा गएर आफ्नो मत व्यक्त गर्नुहोला। हामीसँग समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ अर्को ब्रेकको। अधिकांश सीमा जोडिएका स्थानीय तहबीच स्रोत साधनको बाँडफाँड र विकास योजनामा विवाद हुने गरेको छ। बुटवल उपमहानगरले भने विकासमा साझा खाका, धारणा र योजना अगाडि बढाउन छिमेकी स्थानीय तहबीच सहकार्य थालेको छ।
बुटवल उपमहानगरपालिकाको सिमाना तिलोत्तमा, सैनामैना र देवदह नगरपालिका एवं शुद्धोधन गाउँपालिकासँग जोडिएको छ।
यी स्थानीय तह एक आपसमा आर्थिक, भौगोलिक र सामाजिक रूपमा जोडिएका छन्। तर जब विकास योजना बनाइन्छ, पाइला एउटै दिशामा हिँडेको पाइँदैन। एक स्थानीय तहले सडक बनाउँछ, छिमेकी स्थानीय तहमा गएर सकिन्छ। एक स्थानीय तहले नाली बनाउँदा त्यसको पानीले छिमेकी स्थानीय तहमा बाढी ल्याउँछ। यस्ता विकास योजना एकअर्का पालिकामा विरोधाभास मात्र होइन, नागरिकका लागि समेत बोझ बन्छन्। त्यस्तो हुन नदिन बुटवल उपमहानगरपालिकाले सिमाना जोडिएका पालिकाहरूसँग सहकार्य र संयुक्त अभ्यास थालेको छ।
महानगरपालिकाले त्यही पालिकाहरूसँग पनि मिलेर काम गर्ने, राम्रा अभ्यासहरू उहाँहरूबाट सिक्ने, हाम्रा राम्रा अभ्यासको पनि साटासाट गर्ने।
अन्तरपालिका समन्वयको सुरुवातमा शनिबार बुटवल उपमहानगरपालिकाले कुन कुन विषयमा समन्वय र सहकार्य गर्न सकिन्छ भन्ने बारे स्पष्ट हुन विज्ञहरूसहित रूपन्देहीका स्थानीय तह र पाल्पाको तिनाउ गाउँपालिका बीच अन्तर्क्रियात्मक गोष्ठी आयोजना गरेको छ। स्थानीय तहहरूले अन्तरपालिका विपद व्यवस्थापन, फोहोर मैला व्यवस्थापन, दमकल तथा एम्बुलेन्स सेवा, बस्ती विकास, भू उपयोग, पर्यटन प्रविधि, स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण, अन्तरस्थानीय तह भगिनी सम्बन्ध, असल अभ्यास र अनुभवको आदान प्रदान लगायतका कार्यक्रममा सहकार्य गर्न सक्ने निष्कर्ष निकालेका छन्।
पालिका पालिकाहरूको बिचमा समन्वय गर्ने काममा, सहकार्य गर्ने काममा, कानुन बनाएर सहयोग गर्ने, योजना निर्माणमा सहयोग पुर्याउने, त्यसको कार्यान्वयनमा सहयोग पुर्याउने काम चाहिँ प्रदेशले गर्नुपर्छ।
हावापानी जस्तै विकासका लागि बनाइएका ढल, फोहोर, सडक बहावमा चल्छन्, छेक्न सकिँदैन। भूगोल र छिमेक पनि परिवर्तन गर्न सकिँदैन। तर छिमेकी स्थानीय तहबीच समन्वय र सहकार्य गरेर विकास योजना अगाडि बढाउने हो भने दिगो र नागरिक मैत्री विकास गर्न सकिने स्थानीय तहका प्रमुखहरूको अपेक्षा छ।
भूगोलको हिसाबले जोडिएका स्थानीय सरकारहरू छन्, त्यो भित्र चाहिँ नि हामीहरूले सहकार्य गर्न सक्यौँ, सहमति गर्न सक्यौँ भने धेरै कामहरू गर्न सकिन्छन्। जस्तो नदीको कुरामा, नदीजन्य पदार्थहरूको बेचबिखनका कुराहरू, नदी नियन्त्रणका कुराहरूमा, वातावरणका कुराहरूमा, यो गौशालाका कुराहरूलाई, गौशालालाई व्यवस्थित बनाउने कुराहरूलाई, गौमाताहरूलाई संरक्षण गर्ने कुराहरूमा, कृषिलाई आधुनिकीकरण गर्ने कुराहरूमा अनि पूर्वाधारको विकासमा यो ज्यादै महत्त्वपूर्ण हुन्छ।
स्थानीय तहले छिमेकी पालिकाबीच स्रोतको उपयोग र बाँडफाँड, कानुन निर्माण र वित्तीय क्षेत्रमा सहकार्य गर्न सक्छन्। बुटवलमा पानी ल्याउँदा पाल्पाको तिनाउ गाउँपालिकालाई रकम दिएर बुटवलले यो अभ्यास थालेको छ।
हामीले त्यहाँ खानेपानीको स्रोत नदिँदै गर्दाखेरि यहाँका बुटवल उपमहानगरपालिकावासीहरू काकाकुलो अवस्थामा पर्ने स्थिति भएका कारणले विकासका निम्ति पनि उहाँहरूले सहजीकरण गर्नुभएको छ।
विकास पूर्वाधार निर्माणले मात्र होइन, सामाजिक सम्बन्धले दिगो बन्छ। बुटवल उपमहानगर मात्र होइन, पश्चिमको साझा क्षेत्र हो। त्यसैले पनि बुटवलले छिमेकी स्थानीय तहलाई जोडेर विकासको खाका बनाउन पहल थालेको हो। यसलाई पूर्णता दिन अन्तरपालिका समन्वयका नीति, कार्यक्रम, ऐन र योजना तर्जुमा पनि आवश्यक छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिम र स्कटल्यान्ड ए बीचको दोस्रो अभ्यास खेल वर्षाका कारण रद्द भएको छ। वर्षाकै कारण टस ढिलो हुँदा खेल 5 ओभर घटाएर 45मा झारिएको थियो। घरेलु टिम विरुद्ध टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले 9 विकेट गुमाएर 271 रनको योगफल बनाएको थियो। ओपनर आसिफ शेखले खाता खोल्न सकेनन्। अर्का ओपनर कुशल भुर्तेलले 31 रन जोडे। आरिफ शेख पनि शून्यमा पवेलियन फर्किए। Dipendra Singh Airee golden duck out भए। नेपालको इनिङ्समा भीम सार्कीले 57, कप्तान रोहित पौडेलले 61 र गुलसन झाले 64 रनको योगदान दिए। जेम्स डिकिन्सन, डाभिडसन र जीटी मेनले 2-2 विकेट लिए। दोस्रो इनिङ्स भने पानीका कारण पूरा हुन सकेन। खेल स्थगित हुनुअघि स्कटल्यान्ड ए 13 ओभरमा 3 विकेट गुमाएर 64 रनको अवस्थामा थियो। सोमपाल कामीले 2 र रिजन ढकालले 1 विकेट लिएपछि स्कटल्यान्ड दबावमा आएको थियो, तर वर्षा नरोकिँदा खेल स्थगित हुन पुग्यो। पहिलो अभ्यास खेलमा नेपाल 102 रनको फराकिलो अन्तरले पराजित भएको थियो। यो सँगै नेपालले विश्व क्रिकेट लिग 2 को तयारी पूरा गरेको छ। नेपालले घरेलु टिम स्कटल्यान्ड र नेदरल्यान्डसँग लिग 2 को चौथो चरणको सिरिज खेल्न लागेको हो। नेपालले पहिलो खेल भोलि स्कटल्यान्डसँग खेल्दैछ। नेपाल 12 खेलबाट मात्र 6 अङ्क जोड्दै तालिकाको पुच्छार अर्थात् 8औं स्थानमा छ। अस्ट्रेलियन प्रशिक्षक स्टुअर्ट लको नेतृत्वमा नेपाल यो सिरिज मार्फत पुनरागमनको प्रयासमा छ। 16 खेलबाट 20 अङ्क बनाएको स्कटल्यान्ड चौथो स्थानमा छ। दोस्रो स्थानमा रहेको नेदरल्यान्ड्सको 20 खेलबाट 26 अङ्क छ। तालिकाको शीर्ष स्थानमा अमेरिका छ, उसको 20 खेलबाट 28 अङ्क छ।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक। विपद जोखिम न्यूनीकरणमा यस वर्ष पनि सरकारी तयारी कमजोर। मनसुनसँगै विपद सुरु भइसक्दा प्रतिकार्यमा छैन ध्यान, बजेट नै अपर्याप्त भएको प्राधिकरणको गुनासो। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीलाई प्रधानमन्त्रीको क्लिन चिट, राजीनामा माग्नुको कुनै तुक नभएको जिकिर, गृहमन्त्री दोषी रहेको प्रमाण आफूहरूसँग भएको विपक्षीको दावी। निम्न माध्यमिक विद्यालयमा रिक्त ७00 शिक्षकका लागि भएको परीक्षामा 58,000 भन्दा बढी सहभागी। प्राविमा वर्षेनी 5,000 शिक्षक रिक्त हुँदा पनि पदपूर्तिमा बेवास्ता। अमेरिकाको युद्धविराम प्रस्तावमा हमासको संशोधन माग, 10 इजरायली बन्धक र 18 मृतकको शव बुझाउन हमास तयार। र फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन पिएसजीलाई पहिलो पटक च्याम्पियन्स लिगको उपाधि, फाइनलमा इन्टर मिलानमाथि 5-0 गोलको कीर्तिमानी जित। फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन पिएसजीले पहिलो पटक युरोपको क्लब फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता च्याम्पियन्स लिग जितेपछि समर्थक उत्सव मनाइरहेका छन्। जाँदा जाँदै पिएसजी समर्थकको यो उत्सवमै सामग्री छोडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।